विगत 1.5 महिना अगाडिबाट साउदीमा 10 जना नेपाली युवाहरू अल्पत्र उद्धारको निम्ति हार गुहार गरिराख्नु भएको छ। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ हाम्रो नेपाली युवाहरू साउदीको मरुभूमिबाट यसरी एकै स्वरमा चित्कार उठाइराख्नु भएको छ, हामीलाई प्लिज कसरी हुन्छ उद्धार गरिदिनुहोस्, हामी रोजवार्ड मेन पावरबाट आएको हौँ, हामी अहिले अल्पत्र परेका छौँ, प्लिज हामीलाई कुनै पनि सङ्घ संस्थाले हामीलाई राज्यले उद्धार गरिदिनु पर्यो भनेर उहाँहरू यसरी चाहिँ हार गुहार गरिराख्नु भएको यो भिडियो देखिसकेपछि पक्कै पनि मानवीयता हामीले जगाउनुपर्छ भनेर यो भिडियो बनाइरहेको छु। एकैछिन दर्शकबिनहरू उहाँहरू के भन्नुहुन्छ त सुनौ, त्यसपछि बाँकी कुरा गर्नेछु, आउनुहोस्।
म रोजबर्ड मेन पारोबाट साउदी आएको 1-1.5 महिना भइसकेछ। हामीहरूलाई अलपत्रमा पारिदिएछ, न त काम दिन्छ न त कुनै आइडी दिइरहेछ। हामीहरू त म साउदी अरबमा फसिसकेको छु। हामीलाई दिनको 1 बजेतिर लिएर आएको अनि।
दर्शकबिन सुनिसक्नुभयो, उहाँहरूले बताइसक्नु भएको छ कुन मेन पावरबाट आएको, कहाँबाट आएको भनेर पनि बताइसक्नु भएको छ। र म यो अनुरोध गर्न चाहन्छु कि विशेष गरेर सम्बन्धित निकाय जो मेन पावर वालाले, सरकारवालाहरूले यो विषयमा अत्यन्तै ध्यान आकर्षण गर्न जरुरी छ। त्यस्तै गरेर साउदी स्थित नेपाली दूतावासको पनि ध्यान आकर्षण जाओस्, म यो विशेष गरेर अनुरोध गर्न चाहन्छु। कोही पनि नेपाली युवा युवती दाजुभाइ दिदीबहिनीहरू फस्नु हुँदैन। विदेश हामी पैसा कमाउनलाई गएका हुन्छौँ, दुःख गर्नको लागि गएका हुन्छौँ। विदेशमा हामी कुनै पनि रहरले गएका हुँदैनौँ, एउटा बाध्यतात्मक परिस्थितिले गएका हुन्छौँ। घरमा लागेको ऋणहरू तिर्नु, आफ्नो परिवार आमा बुवालाई सुख दिन सकिन्छ कि, भावी पुस्तालाई केही गर्न सकिन्छ कि भनेर सपना बोकेर गएका हुन्छौँ। आखिर त्यत्रो पैसा तिरेर गएका हुन्छन्, मेन पावरमा लाखौँ लाख पैसा तिरेर गएका हुन्छन्। विदेश पुगिसकेपछि यसरी अल्पत्र पर्दै गर्दा उनीहरूको जीवनमा त कति धक्का परो परो, आफ्नो घर परिवारमा कति धेरै धक्का पर्छ, त्यो कुरा पनि बुझ्न जरुरी छ। विशेष गरेर मेन पावर वालाहरूले तपाईँहरूले चाहिँ बुझेर मात्रै युवाहरूलाई विदेश पठाउनु होला, नबुझी कुरै नबुझी त्यत्तिकै पठाउने काम नगरिदिनु होला। ल हेर्नुहोस् त, यस्तो मरुभूमिमा पुर्याएर छोडिदिएको छ, कहाँ जाने, के खाने, कति गर्मी हुन्छ, त्यो हामी जसले भोगेको छ उसलाई थाहा हुन्छ। र म यति भन्दै गर्दाखेरि विशेष गरेर मेन पावरवालाहरूले यो विषयमा ध्यान आकर्षण गर्न जरुरी छ। र अर्को कुरो जहिले पनि मैले भन्ने गरेको छु कि मेन पावरवालाहरूले जो एजेन्ट काम गर्नुहुन्छ हैन, तपाईँहरूले चाहिँ विशेष गरेर बुझेर मात्रै युवाहरूलाई विदेश पठाउनु होला। तपाईँहरूले खालि त्यत्तिकै पठाउनु भएको हुँदैन, यति महँगो पैसा लिएर पठाउनु भएको हुन्छ कि जुन युवाहरू नै यसरी अल्पत्र परेपछि कसरी चाहिँ उनीहरूले आफ्नो ऋण तिर्न सक्छन्, कसरी आफ्नो आमा बुवा आफ्नो परिवारलाई खुसी दिन सक्छ। त्यसैले गर्दाखेरि यो एकदमै गलत भएको छ। उहाँहरूलाई जसरी हुन्छ उद्धार गर्न जरुरी छ। र मैले यति भनिरहँदाखेरि साउदी स्थित लालीगुराँस रेस्टुरेन्टका अत्यन्तै मिलनसार आत्मीय मित्र याम तमु गुरुङलाई सम्झिन पुगेको छु। हो दाजुभाइहरू, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूले याम तमुलाई सम्पर्क गर्नुहोला। उहाँले पनि धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उद्धार गर्नुभएको छ। उहाँले जति सक्ने के गर्न सक्नुहुन्छ उहाँले गर्न सक्नेसम्म गर्नुहुनेछ। र यदि यो भिडियो उहाँले देखिहाल्नुभयो भने पनि पक्कै तपाईँहरूलाई सम्पर्क गर्नुहुनेछ। तर तपाईँहरूले आफ्नो फोन नम्बरहरू नराखेकोले गर्दाखेरि मैले डिस्क्रिप्सनमा अथवा यहाँनिर तपाईँहरूको फोन नम्बर राख्न सकिनँ। सायदै साउदीमा कुनै पनि ठाउँमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूलाई देख्नुभएको छ, चिन्नुभएको छ भने हाम्रो याम तमुसम्म पुर्याइदिन म अनुरोध पनि गर्न चाहन्छु। र साउदी स्थित रहेको नेपाली दूतावासको पनि ध्यान आकर्षण जाओस् र मेन पावरवालाले विशेष गरेर उहाँहरूलाई कसरी उद्धार गर्ने भनेर सोच्न जरुरी छ। नत्र मेन पावरवालाहरू जो एजेन्ट काम गर्नुभएको छ तपाईँहरूमाथि निकै नराम्रो धक्का पर्न सक्छ। त्यसैले गर्दा बेलैमा यस्ता कामहरू जहाँ नेपाली युवाहरू चाहिँ तपाईँहरूले पठाउनुभएका युवाहरू चाहिँ अलपत्र पर्छन् भने त्योबाट तपाईँहरूले उद्धार गर्न तपाईँहरूको दायित्व हो, तपाईँहरूको सबैभन्दा ठुलो जिम्मेवारी हो। यो विषयमा तपाईँहरूले ख्याल गरिदिनु होला भन्दै दर्शकबिन म यो अनुरोध गर्न चाहन्छु, हामी विदेश कहिले पनि रहरले गएका हुँदैनौँ, एउटा दुःख बाध्यतात्मक परिस्थितिले गएका हुन्छौँ। हामीले केही सानातिना सपना देखेका हुन्छौँ कि घर परिवारलाई सुख दिउँ, आफ्नो लागेको ऋणहरू तिरौँ, होइन, आफ्नो आमा बुवाहरूलाई चाहिँ सुख दिउँ भन्ने एउटा सपना बोकेर गएका हुन्छौँ। तर हामीले यसरी अल्पत्र पर्छौँ भने तपाईँहरूले जसरी आवाज उठाउनु भएको छ यो उठाउन जरुरी छ। यो तपाईँहरूले एकदम राम्रो गर्नुभएको छ। तपाईँहरूलाई चाँडोभन्दा चाँडो उद्धार होस् म कामना गर्छु। यति भन्दै दर्शकबिन आजलाई भने म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।